बोल्न आधा दिएर माइक काटिन्छ। यो विधिको शासनमा यस्तो हुँदैन। सम्माननीय सभामुख महोदय, सभामुखलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, सत्ता जहिले पनि संसद जहिले पनि प्रतिपक्षको, त्यही भएर गृहमन्त्रीलाई यो संसदमा उभिएर यसको जवाब माग गर्नका लागि तपाईँ हाम्रो अभिभावक हो, त्यो कुर्सीबाट रुलिङ गरिदिनुहोस् सम्माननीय सभामुख। होइन भने भोलि हतियार उठेर मान्छे दिनाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? त्यो भएर सम्माननीय सभामुख महोदय, सत्ता कसको हो? सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको हो। यहाँ।
म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन।
शक्ति र सत्ताबाट झुट बोल्नेहरू पहिलो कारवाहीको सूचीमा पर्नुपर्छ। गङ्गालाल धर्मभक्तले लडेको अभिव्यक्ति स्वतन्त्रताको लडाइँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो मैले बुझ्न सकेको छैन। सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै हाम्रो ओठहरूमा ताल्चा झुन्डाउँदै तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ।
यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दा यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ, त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन?
मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, नाम उच्चारण गर्दाखेरि ध्यान दिनका निमित्त म सभामुख महोदयलाई हार्दिक आग्रह गर्न चाहन्छु।
भन्छु र भनिरहनेछु, महान जनयुद्ध जिन्दाबाद जिन्दाबाद, लाल सलाम।
हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो। के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। त्यसैको
हाम्रो माननीय सांसद सन्तोष परियारजीले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दा यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ, त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो, त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू श्रेष्ठ।
सभामुख महोदय, के हामीसँग यति धेरै जेल छन् जहाँ सामाजिक सञ्जाल नियन्त्रण विधेयकपछिका कसुरदारहरू राख्न सकियोस्? सरकार खुद्रे कुरामा लाखौँ करोडौँ जरिवानाको मेन्यु ल्याउँदैछ। नागरिकलाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्दै धम्क्याइरहेको छ। तर झुटो आश्वासन दिने, भ्रम फैलाउने, असम्भव बाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्ताबाट झुट बोल्नेहरू पहिलो कारवाहीको सूचीमा पर्नुपर्छ। गङ्गालाल धर्मभक्तले लडेको अभिव्यक्ति स्वतन्त्रताको लडाइँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो मैले बुझ्न सकेको छैन। सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। उता नागरिकहरू कृष्णसेन इच्छुकको कविता गुनगुनाइरहेका छन्। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रो ओठहरूमा ताल्चा झुन्डाउँदै, तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्।
मान्य सदस्य शक्तिबहादुर बस्नेत।
सम्माननीय सभामुख महोदय, अहिले सामाजिक सञ्जाल एउटा विषयले अत्यन्तै छाएको छ। झापा जिल्ला शिवसतासी नगरपालिका 11 बस्ने 21 वर्षीय युवती विवाहित भए तापनि उनी 4 वर्षदेखि माइती घरमा बस्दै आएकी रहेछिन् र उनी मानसिक रोगी भई औषधि खाइरहेको अवस्था रहेछ। यस्तो अवस्थामा उनले गत पौषमा एकजना बच्चाको जन्म दिइन्। जन्म दिइसकेपछि छर छिमेकीले बच्चाको बुवाको सोधी खोजी सोधपुछ गर्न थाले। सोही ठाउँ गरिसकेपछि सोही ठाउँका सङ्ग्रौला थरका 79 वर्षीय वृद्ध हो भनी देखाइसकेपछि अहिले सामाजिक सञ्जालमा महिला र नवजात शिशुको गोपनीयतालाई ख्याल नगरी केही युट्युबरहरूले खुल्याम अन्तर्वार्ता लिने कार्य गरिरहेका छन् र ज्योतिषहरू त्यो बच्चाको भविष्यवाणी गरिरहेका छन्, टिकटकहरूले टोल बनाइरहेका छन् र समाजले मजाक उडाइरहे।
सम्माननीय सभामुख महोदय, नयाँ पार्टी र हाम्रा पार्टी सभापतिमाथि रूढिग्रस्त सत्ताधारीहरूले जुन किसिमको राजनीतिक प्रतिशोध साँचेका छन्, यसको म विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देशैभरि 26,087 सामुदायिक विद्यालय छन्, जसलाई दलीयकरण र राजनीतिकरणका कारण कुन अवस्थामा छ, शैक्षिक गुणस्तर कस्तो छ, हामी सबै जानकार छौँ। 2080 साल साउन 6 गते सम्मानित सर्वोच्च अदालतले स्थानीय निकायका वडाध्यक्षहरूलाई सञ्चालक समितिको अध्यक्ष बन्नबाट रोक लगाउने आदेश जारी गरेको छ, तर उक्त आदेश कार्यान्वयन भएको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई, नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि सम्मानित अदालतको आदेश कार्यान्वयन गराइयोस्, अभिभावकहरूलाई सञ्चालक समितिको अध्यक्ष बनाउने व्यवस्था तत्काल पहल गरियोस्। धन्यवाद।
सम्माननीय सभामुखज्यू, मध्य पहाडी लोकमार्ग अन्तर्गत गोर्खा जिल्लाको पालुङटार नगरपालिकाको 7 दोबाटोदेखि ठाँटी पोखरीसम्मको सडक खण्ड निर्माणको काम धेरै वर्ष भयो अलपत्र भएर जनताले अत्यन्त दुःख बेहोर्नु परेको छ। त्यस खण्डको सडक निर्माण आगामी वर्षायाम अघि नै सकेर कालोपत्रे सहितको काम सम्पन्न गर्न सरकारको सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँदछु। हिजो माघ 27 गते यो सभामा हाम्रो प्रतिनिधि सभाको यतिन्जेलको अभ्यास र प्रक्रिया मिचेर विधान विधेयक 2081 सम्बन्धित समितिका मान्य सदस्यहरूले र प्रतिपक्षी दलहरूले राखेको भनाइलाई र सर्वसम्मत रूपमा पारित भएर आएको समितिको प्रतिवेदनलाई पुरै व्यवस्था गरी सङ्ख्याको बलमा यो विधेयक पारित गरेर समितिलाई र सिङ्गो संसदलाई कमजोर बनाइएको छ। यसको म विरोध गर्दछु। सरकारको प्रक्रिया र अभ्यास समेत मिच्ने व्यवहारप्रति सजग र सतर्क रहन, कानुन निर्माणको गहनतम पाटोलाई विचार गरी विधि, प्रक्रिया, अभ्यास जस्ता विषयमा गम्भीर।
मान्य सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, कानुन निर्माण गर्ने विषय जति महत्त्वको हुन्छ त्यसको कार्यान्वयनको विषय पनि त्यत्तिकै महत्त्व हुन्छ। तर कानुनमा समावेश भएका व्यवस्था गरिएका कतिपय संरचना निर्माण नगरिँदा कानुन कार्यान्वयन नभइरहेको दुःखद अवस्था हामी पाउँदछौँ। यस्तो अवस्थाको अन्त्य हुनु आवश्यक छ। यसै सन्दर्भमा सभामुख महोदय, 2075 सालमा निर्माण बनेको उपभोक्ता संरक्षण ऐन कार्यान्वयनको लागि वर्तमान सरकारले भर्खरै एउटा उपभोक्ता अदालत गठन गरेको छ। यो स्वागतयोग्य कुरा हो। तर यस अदालतको कार्यक्षेत्र काठमाडौँ उपत्यकाको 3वटा जिल्ला मात्रै हो। त्यसैले उपभोक्ता संरक्षण ऐन कार्यान्वयनमा देशैभर कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने उपभोक्ता अदालतको गठन गर्न र यस ऐनले व्यवस्था गरेको उपभोक्ता संरक्षण परिषद गठन गर्न म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, विधिको शासनमा एउटा कुरा हुन्छ, सत्ता सही जहिले पनि सरकार चाहिँ सत्ता पक्षको हो, संसद चाहिँ प्रतिपक्षको। भर्खरै सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षमा रहेको रासपाका प्रमुख सचेतक सन्तोष परियारले यो भैरवा सर्लाहीको बथरवामा नेवा रौनियार र सत्येन्द्र रामको विवाह जसमा जसरी गृहमन्त्रीले उमेर पुगेका मान्छेहरूलाई जसरी प्रहरीले पक्राउ गर्यो, त्यो विषयवस्तु उठ्दै गर्दा संसदमा बोल्न आधा दिएर माइक काटिन्छ। यो विधिको शासनमा यस्तो हुँदैन। सम्माननीय सभामुख महोदय, सभामुखलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, सत्ता जहिले पनि संसद जहिले पनि प्रतिपक्षको, त्यही भएर गृहमन्त्रीलाई यो संसदमा उभिएर यसको जवाब माग गर्नका लागि तपाईँ हाम्रो अभिभावक हो, त्यो कुर्सीबाट रुलिङ गरिदिनुहोस् सम्माननीय सभामुख। होइन भने भोलि हतियार उठेर मान्छे दिनहाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? त्यो भएर सम्माननीय सभामुख महोदय, सत्ता कसको हो? सरकार सत्ता पक्षको हो, संसद प्रतिपक्षको हो। यहाँ।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, सामन्ती निरङ्कुशताको विरुद्ध जनताले सचेततापूर्वक क्रान्तिको थालनी गरेको फागुन 1 आउन 3 दिन मात्र बाँकी छ। तर सत्ताधारीहरू जनताको महान बलिदानी दिवसलाई बदनाम गर्न लागि परेका छन्। प्रधानमन्त्रीबाट बिना प्रसङ्ग जनयुद्धलाई हिंसा भनेको सुन्नु परिरहेको छ। उहाँको बोलीमा लोली मिलाएर संसद र संसद बाहिर सत्ताधारीहरू हिंसा हिंसाको सुगा रटाई गरिरहेका छन्। युद्धविराम, विराट शान्ति सम्झौता, अन्तरिम संविधान र नयाँ संविधानमा जनयुद्ध र योसँग आएको परिवर्तनलाई संस्थागत गर्दै बहसको समापन भइसक्दा पनि प्रधानमन्त्री र उहाँका सहकर्मीहरूबाट पश्चगामी बहस उठ्नु विडम्बनापूर्ण छ। म जनयुद्धको एउटा सिपाहीको नाताले र म जस्ता लाखौँ कार्यकर्ता र पहलकर्ताहरूको तर्फबाट जनताको महान पहलकदमीका विरुद्ध आएका अभिव्यक्तिहरूप्रति खेद व्यक्त गर्दछु र भन्छु र भनिरहनेछु, महान जनयुद्ध जिन्दाबाद जिन्दाबाद, लाल सलाम।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सभामुख, सम्माननीय सभामुख महोदय, नाम उच्चारण गर्दाखेरि ध्यान दिनका निमित्त म सभामुख महोदयलाई हार्दिक आग्रह गर्न चाहन्छु। सुनसरी जिल्ला खाद्य भण्डारको रूपमा पनि परिचित छ। मोरङ सुनसरी सिँचाइ आयोजनाबाट त्यहाँका कृषकहरूले लामो समयदेखि सिँचाइ सुविधा लिइरहेका छन्, तर अहिले आएर मूल नहर र शाखा नहरहरूको समुचित आर्थिक अभावका कारणले समुचित मर्मत र स्तर उन्नति नहुँदा कृषकहरू मार्कामा परेका छन् र म सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीलाई आगामी बजेटमा पर्याप्त रूपमा त्यो क्षेत्रको कृषकहरूको उद्यमशीलतालाई ध्यानमा राखेर ती मोरङ सिँचाइको मूल नहर र शाखा नहरलाई पर्याप्त बजेट विनियोजन गर्नका निमित्त आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्य।